Hello, what's up everybody, this is your channel Entrance Guide. If you are preparing for entrance, then you are in right channel. र entrance related धेरै टपिकहरू मैले प्लेलिस्टमा बनाउने गरेको छु, प्लेलिस्टमा हालिदिएको हुन्छु, मजाले अर्डर मिलाएर हाल्दैछु। त्यो सबै चाहिँ एकचोटि चेक गर र च्यानलमा नयाँ छ भने सब्सक्राइब गर। र यस अगाडिको भिडियोमा मैले रिलेसन र फङ्सनको बारेमा धेरै नै छलफल गरेको छु र क्वेसनहरू पनि गरेको छु। र यो चाहिँ इन्भर्स अफ फङ्सन र यसमा चाहिँ मेनली ट्रिक भएको कारणले चाहिँ मैले छुट्टै भिडियो बनाइदिएको हो। यसमा चाहिँ के ट्रिक छ, यो ट्रिक बेसिक चाहिँ कसरी बिल्ड भयो, यो ट्रिक चाहिँ तिमीहरू अरू युट्युबमा चाहिँ पाउन सक्दैनौ। यो ट्रिक चाहिँ आफै बनायो होइन, बनाएको भन्नाले यो बेसिक कन्सेप्टबाटै नै आधारित ट्रिक हो क्या। अब मैले वात्तै कसरी बनाउने होइन ट्रिक त, मैले बनाउने ट्रिक भनेको चाहिँ त्यही बेसिक कन्सेप्टलाई चाहिँ म यसरी हेर्छु, त्यहाँबाट चाहिँ कमन टर्म निकालेर चाहिँ ट्रिक बनाउने हो। अब इन्भर्स अफ फङ्सनको ट्रिक बनाउँदा चाहिँ मैले त्यहाँ त्यसको इन्भर्स भनेको के हो त्यो बेसदेखि बुझ्नुपर्छ क्या। तिमीहरूलाई पनि काम लाग्छ कुनै ट्रिकहरू, तिमीहरूले पनि बनाउन सक्छौ। त्यसलाई चाहिँ बेसदेखि बुझ्यौ भने चाहिँ तिमीहरूले यो कसरी काम गरिरहेछ त्यो थाहा पाइसकेपछि चाहिँ ट्रिक चाहिँ सजिलै बनाउन सक्छौ। अब यो कुनै फङ्सन चाहिँ एफएक्स इक्वल्स टु why भन्ने फङ्सन, एफएक्स फङ्सन होइन, एफएक्स इक्वल टु why नै हुन्छ। र इन्भर्स भनेको चाहिँ एक्स इक्वल टु चाहिँ यसरी टर्ममा पनि लेख्न मिल्छ। यो यसलाई हामीले एक्स भनेको एफ इन्भर्स why, यसले के भन्छ त एक्स भनेको चाहिँ वाइको इन्भर्स हो, एक्स चाहिँ वाइको इन्भर्स हो। यो टर्म चाहिँ एक्स र वाइ तिमीहरू इन्टरचेन्ज गर्छ नि, यो कहाँबाट आयो त, यो टर्मबाट आयो। एक्स चाहिँ वाइको इन्भर्स हो, त्यही भएर हामी एक्स र वाइको टर्म चाहिँ इन्टरचेन्ज गरिदियो भने चाहिँ त्यो फङ्सन चाहिँ हाम्रो इन्भर्स भन्छ क्या। अब so the function is obtained by interchange x and y, यो भयो होइन। त्यसो भए यो एफएक्स इक्वल टु वाइको अब यदि इन्भर्स छ भने हामीले एफवाई इक्वल टु एक्स हुन्छ यसको इन्भर्स चाहिँ। र इन्भर्स हुनको लागि मैले अगाडिको भिडियोमा भनेको थिएँ यो फङ्सन बाइजेक्टिभ हुनुपर्छ। अब कुनै अप्सनमा चाहिँ डज not exist भन्ने एउटा अप्सन डीतिर दिन सके हुन्छ कि find the inverse of function अनि लास्टमा चाहिँ डज not exist भन्ने दियो भने चाहिँ हामी होसियार हुनुपर्छ। सुरुमा हामीले बाइजेक्टिभ छ कि छैन त्यो चेक गर्नुपर्छ है। यदि डज not exist दिएको छ भने चाहिँ अप्सनमा, छैन भने त अब त्यो इन्भर्स फङ्सन हो भन्ने चाहिँ हामी बुझिहाल्छौँ। अब simply inverse of a function fx equal to 2x plus 5, यो त तिमीहरूले सिम्पल तरिकाले पनि गर्न सक्छौ, तर यो चाहिँ मैले कन्सेप्ट बुझाउनको लागि मात्र इक्जाम्पल लिएको फङ्सन हो। अब म कुनै एक्सको भ्यालु राख्छु है, एक्सको भ्यालु म सपोज 0 नै राखिदिएँ सजिलो लागि। यहाँबाट एक्सको भ्यालु मैले 0 राखेँ भने एफ 0 भनेको कति हुन्छ, 5 हुन्छ। भनेपछि यो फङ्सनको इन्भर्स हुँदाखेरि चाहिँ के हुनु पऱ्यो त, एक्स र वाइको भ्यालु इन्टरचेन्ज हुनु पऱ्यो, अथवा यो एफलाई चाहिँ तिमीहरूले यता लग्यो भने के हुन्छ त, 0 equals to f inverse 5। Inverse फङ्सनमा चाहिँ तिमीहरूले यदि 5 हाल्यो भने त्यसको एन्सर कति आउनुपर्छ त, 0 आउनुपर्छ। त्यो भन्नु र एक्स र वाइको भ्यालु तिमीहरूले इन्टरचेन्ज गर्यो भने यो वाइ भयो, यो एक्स भयो, एक्स र वाइको भ्यालु इन्टरचेन्ज गऱ्यो भने हाम्रो फङ्सन के आउँछ त, एफ 5 इक्वल टु 0 आउँछ। यो दुईवटा भन्नुको मतलब एउटै हो। भनेपछि अब हामीले एन्सरमा चाहिँ एक्सको भ्यालु 5 राख्यौँ भने त्यसको एन्सर कति आउनु पर्यो, 0 आउनु पर्यो। अब यहाँबाट 5 राख्यो भने यो 0 आउँछ, आउँदैन, यो 0 आउँछ, यो 0 आउँछ, यो आउँदैन, आउँदैन, यो आउँदैन। भने चाहिँ अप्सन बी चाहिँ हाम्रो राइट एन्सर भयो। अब यो सजिलोलाई त तिमीहरूले यत्तिकै नै गर्न सक्छौ, तर यो कन्सेप्ट चाहिँ बिगर्छ है। कुनै कुनै कम्प्लेक्स खालको फङ्सनहरू पनि हुन्छ नि त, कति बेला ट्रिगोनोमेट्रिक फङ्सन दिन सक्छ, त्यसको इन्भर्स फङ्सन के हुन्छ त्यो निकाल्नु हुन सक्छ। त्यति बेला चाहिँ यो ट्रिक चाहिँ एकदमै इम्पोर्टेन्ट छ। र मैले त्यस्तै गाह्रो केही फङ्सन आएको थियो होइन, मेरो रियल घटनामा है, रियल घटनामा आधारित छ। डिस्क्लेमर पनि दिउँ, नो एनिमल वाज हार्म। मेरो इन्ट्रान्समा के भयो भन्दाखेरि यस्तै इन्भर्स फाइन्ड गर भन्ने एउटा कम्प्लेक्स खालको के अलि साधारण तरिकाले नआउने, मैले दिमाग लाउन नसक्ने खालको थियो, तर मलाई इन्भर्सको त कन्सेप्ट थाहा थियो, त्यहाँबाट मैले एक्सको भ्यालु राखेर चाहिँ सल्भ गरेको थिएँ क्या। 2 मार्क्सकोमा आएको थियो, मैले एकैछिनमा सल्भ गरिदिएँ। हो यस्तो कुराहरू चाहिँ तिमीहरूलाई काम लाग्छ भन्ने चाहिँ मैले बुझाउन खोजेँ। अब इन्भर्स अफ फङ्सन एफएक्स यो दिएको छ, यो खुरापाती क्वेसन भयो होइन, यो यस्तो हावा क्वेसन भयो। एकछिन यो कन्सेप्ट बुझिसकेपछि तिमीहरूलाई हावा लाग्यो, त्योभन्दा अगाडि भएको भए तिमीहरूलाई पुरा पेन कपी लिएर दे दनादन दिइरहेको हुन्थ्यो होला। तर सिम्पल म के गर्छु, एक्सको भ्यालु राखिदिन्छु, एक्स भ्यालु म जेरो नै राखिदिन्छु होइन, सजिलोको लागि। जेरो राख्यो भने यहाँबाट एफ जेरो भनेको कति आयो त, 2/3 आयो। अब फेरि इन्भर्समा त के हुन्छ, एफ 2/3 भनेको जेरो आउनुपर्छ, कन्सेप्ट त यो हो। अब यहाँबाट मैले एक्सको भ्यालु 2/3 राख्ने, 2/3 राख्दाखेरि कहाँ जेरो आउँछ त्यो चाहिँ हाम्रो एन्सर हुनुपर्छ। अब यहाँ 2/3 राख्दाखेरि माथिको टर्म जेरो आयो भने जेरो त हो, माथिको टर्म जेरो आउँछ त यहाँबाट आएन भने चाहिँ यो हुँदैन, माथिको टर्म जेरो आउँछ, 2/3 राख्दा यो पनि हुँदैन, यो पनि हुँदैन। अप्सन डीमा 2/3 राख्यो भने 20 माइनस 30 इन्टु 2/3 भन्यो भने यो जेरो आउँछ। यो अप्सन चाहिँ राइट एन्सर भयो। यसरी चाहिँ अप्सन चाहिँ तिमीहरू कुनै क्यालकुलेट नगरिकन भ्यालु राखेर पनि चाहिँ गर्न सकिन्छ। यो ट्रिकहरू मैले बनाउँदाखेरि चाहिँ अब त्यही हो, बेसिक कन्सेप्ट। अहिले कसरी बेसिक कन्सेप्टबाट तिमीहरूले एप्लाई गरेर गऱ्यो हेर्दाखेरि बेसिक कन्सेप्ट बुझिसकेपछि चाहिँ सजिलो हुन्छ कि क्वेसनहरू सबै। अब fx equal to cos x, अब यो एक्स भनेको रियल नम्बर, यो एक्स पनि रियल नम्बर छ, वाइ पनि रियल नम्बर छ। यसरी यहाँ छ भने चाहिँ यो यहाँभित्र सबै रियल नम्बर मात्र छ भने चाहिँ यो 1 to 1 छ, अन टू छ, बोथ छ, छैन। अब 1 to 1 छ कि छैन त्यो चाहिँ गरौँ। 1 to 1 check गर्नको लागि एक्स वान र एक्स टू राख्नुपर्छ। कस एक्स वान मैले के भनेको थिएँ त, fx one equals to fx two। यो अगाडिको भिडियोमा मैले 3-4वटा क्वेसन गरेको छु है यसको। एफएक्स टू छ भने यसले के इम्प्लाइज गर्छ त, x one equals to x two implies गर्नुपर्छ। यदि त्यसको इमेजहरू इक्वल छ भने, त्यसको प्रि इमेज इक्वल भयो भने मात्र यो 1 to 1 हुन्छ भन्ने हामीले अगाडि कन्सेप्ट मैले धेरै नै भनेको थिएँ। त्यो बुझेको छौ भने यो question is easy. Cos x two भयो। अब यहाँबाट हामीले x one equals to x two लेख्न मिल्छ त? मिल्छ, तर सबै कन्डिसनको लागि हुँदैन। अब cos x one equals to cos के हुन्छ त, यो त 2 pi minus x two पनि लेख्न मिल्छ यो एक्स टूलाई त। भनेपछि एक्स वान र एक्स टू इक्वल छ त यहाँबाट? छैन। हाम्रो हरेक कन्डिसनको लागि चाहिँ एक्स वान र एक्स टू इक्वल हुनुपर्थ्यो, तर यो कसलाई त हामीले यसरी पनि कन्भर्ट गरेर गर्दाखेरि एक्स वान र एक्स टू इक्वल भएन भने चाहिँ यो 1 to 1 छैन। अब अन टू छ कि छैन? अन टू हुनको लागि अब हामीले के गर्छौँ त, एक्सलाई वाइको टर्ममा लेख्छौँ। यो कस एक्स भयो, एक्स भनेको के भयो त, कस इन्भर्स why. अब तिमीहरूले वाइको भ्यालु कति राख्न पाइन्छ त हामीले? वाइ त रियल नम्बर छ, तर हामीले सबै रियल नम्बर राख्न मिल्छ त? हामीले वाइको भ्यालु 5 राख्न मिल्छ त? यो वाइको भ्यालु त यहाँबाट निक्लिने वाइको भ्यालु भनेको -1देखि 1सम्म मात्र हुन्छ, तर हामीलाई दिएको छ रियल नम्बर। यो सबै वाइमा भएको इलिमेन्टहरू युटिलाइज हुन पाउँदैन। युटिलाइज भएन भने यो अन टू फङ्सन भएन, किनकि वाइको हरेक इलिमेन्ट चाहिँ एक्समा एसोसिएट छैन अथवा पेयर बनाएको छैन क्या। -1देखि 1सम्म मात्रको चाहिँ पेयर एक्समा छ, अरूको चाहिँ छैन भने चाहिँ यो अन टू भएन, बोथ पनि भएन, नन अफ this चाहिँ यसको एन्सर भयो। अब अर्को क्वेसन गरौँ। यो क्वेसन चाहिँ सिम्पल फङ्सनको फङ्सन मात्र एप्लाई गरेर गर्नु मिल्छ। अब यस्तो क्वेसन आयो भने तिमीहरू धेरैवटा तरिकाले गर्न मिल्छ कि। क्वेसन भनेको भ्यालु राखेर गर्न मिल्छ होइन, एक्स र वाइको भ्यालुहरू राखेर पनि गर्न मिल्यो। अब अर्को भनेको भ्यालु नराखी गर्न मिल्यो होइन। अब कुन सजिलो हुन्छ त्यही अनुसार चाहिँ तिमीहरू गर। र सुरुमा गर्दाखेरि यत्तिकै भ्यालु नराखी गर्दा चाहिँ सजिलो हुन्छ, अथवा भ्यालु राखेर गर्दा पनि सजिलो लाग्यो भने गर्दा हुन्छ। एक्सको भ्यालु पनि 1 राख, वाइको भ्यालु पनि 1 राख। यसमा चाहिँ के एक्सको भ्यालु पनि 1 राख, वाइको भ्यालु पनि 1 राख। त्यो गऱ्यो भने के हुन्छ त, एक्स र why equal भयो होइन। एफ वान भनेको कति आउँछ त, 1 किन राखेँ त, यहाँ लग छ, लग 1 भनेको 0 हुन्छ नि त, त्यो भएर सजिलो भयो भनेर चाहिँ मैले 1 राखिदिएको। कस 0 भनेको 1 भयो। एफ वान भनेको 1 छ भनेपछि यसको ठाउँमा नि 1 into 1 minus half x by y भनेको 1 बाई 1 भनेको नि वानै भयो।
फेरि एक्स वाइ भनेको वान इन्टु वान पनि वानै भयो। वान इन्टु वान भनेको एफ, वान इन्टु वान भनेको नि एफ वान भयो, एफ वान भनेको नि वानै छ। यो भयो। यहाँबाट तिमीहरूले एन्सर कति निकाल्यो त? जेरो निकाल्यो। अप्सन ए चाहिँ हाम्रो राइट एन्सर भयो। यसरी भ्यालु राखेर पनि गर्न मिल्यो। अर्को तरिका भनेको भ्यालु राख्दा चाहिँ अब दिमाग लगाएर भ्यालु राख्नुपर्छ क्या तिमीहरूले, कति कुन गर्दा चाहिँ सजिलो हुन्छ। मैले वान राख्दिएँ, सजिलो भयो। अब अर्को तरिका भनेको सिम्पली तिमीहरूले यसलाई र यो एक्सको ठाउँमा वाइ राखेर मल्टिप्लाई गरेर तिमीहरूले गर्ने तरिकाले गरे पनि हुन्छ, तर अलि टाइम लाग्छ। ठिक छ, र फङ्सनको कम्प्लिटली सक्यो, दुईवटा भिडियोमा मैले कम्प्लिटली सकाइदिएको छु। र डोमेन एन्ड रेन्ज पनि फङ्सनमै पर्छ है। डोमेन एन्ड रेन्जको लागि चाहिँ मैले पहिले नै भिडियो बनाइसकेको छु, त्यही भएर मैले यसमा चाहिँ इन्क्लुड गरिनँ। डोमेन एन्ड रेन्जको चाहिँ ट्रिकै बनाइदिएको छु, त्यो तिमीहरू हेर्न सक्छौ। त्यति हेरिसकेपछि फङ्सन च्याप्टर सक्यो, त्योभन्दा बढी तिमीहरूलाई केही पनि सोध्दैन, तर केही थाहा पाउनु पनि परेन। तिमीहरूले गर्ने भनेको अब क्वेसन सल्भ मात्रै गर्ने हो, अरू सबै काम मैले गरिसकेँ। र यो कन्टेन्ट बनाउनु धेरै नै इफोर्ट लागेको हुन्छ, त्यसैले सब्सक्राइब गरिदियो, एउटा मोटिभेसन हुन्छ। लाइक गर, कमेन्ट गर। Best of luck for your exam. अनि एकदम आनन्दले पढ, स्टे मोटिभेटेड, जहिले पनि मोटिभेटेड हो पढ्नको लागि। के सोचेर स्टार्ट गरेको छु त्यो सम्झ अनि पढ्न मन लाग्छ। Thank you, keep loving our channel.